अलि रिमझिम पानी परिरहेको बेलामा चाहिँ हामी अहिले कैलाश खोला रामारोशन अछाममा चाहिँ माछा मार्न आएका छौँ। अहिले निकै नै एकदम रमणीय दृश्य छ यतातिरको। यदि तपाईँहरूलाई माछा मारेको भ्लग हेर्न चाहिँ एकदमै मनपर्छ भनेपछि कृपया अन्तिमसम्म हेर्नुहोला। म तपाईँहरूलाई चाहिँ देखाउँछु कसरी माछा मार्ने भनेर चाहिँ म देखाउँछु, हेर्दै गर्नुहोला है। हाम्रो सरले चाहिँ यता माछा मार्दै हुनुहुन्छ जाल खेलेर। हेर्दै जाउँ अब कतिको माछा मार्ने हो, भर्खर भर्खर सुरु गरे हो, 2-3 मिनट जति भयो। हेर्दै जाउँ न। अब यहाँको असला माछाहरू म तपाईँहरूलाई चाहिँ देखाउँछु। आएन, आएन।
जाल भयङ्कर हलुको भइगयो।
लगभग 15-20 मिनट भयो, एक थोप्पो पनि माछा मरेको छैन अहिलेसम्म। आश छ, हेर्दै जाउँ माछा मर्छ कि भन्ने। हेर्दा हेर्दै ल निकाल्यो पुको पुको पुको। ए हो ल दामी, एउटा आयो, एउटा माछा आयो। ल ऊ असला हो, प्योर असला माछा हो। हेर्नु, एउटा माछा मारेर हाम्रो आजको उद्घाटन चाहिँ सुरु भइसकेको छ, माछा मार्ने उद्घाटन। हेरौँ अब कतिवटा मर्छन्। कम्तीमा पनि अब बेलुकाको एक एक तरकारी चाहिँ मार्न पर्यो दुईजना मिलेर भन्ने हो। दुईजनालाई पुग्ने तरकारी त मार्नु पर्यो नि त होइन। सोल्टिनीको त्यो रातो गालैमा लाउँछु तिमीलाई यो आउने सालैमा, हातैमा ल आयो तेरिका माछा। कम त दामी इलाका छ, हेर्नु न यता। बाफ्रे, स्वर्ग स्वर्ग जान कहीँ जान पर्दैन, नेपालमा आएपछि पुग्छ कि, त्यो पनि नेपालको रामारोशन गाउँपालिकामा। ए माला काका, एउटा माछा आयो है फेरि। एउटा हो कि दुईटा हो? दुईटा जस्तो छ यार। है माछा दुईटा आयो नि त सँगै, दुईटा माछा सँगै। है ए तपाईँहरूले देखिहाल्नुभयो कैलाश खोलाको माछाको चमत्कार चटक। तर आजभोलि भयङ्कर ठुलो पानी छ यता, हेर्नु न। ऊ बाफ्रे, ठुलो छ पानी। भर्खर चारवटा माछा मरे। अब हामीले खेल्न थाले लगभग लगभग 10 मिनट जति भयो, 1 घन्टासम्म खेल्ने हो भन्ने पछाडि अब कतिवटा मर्छन् हेर्दै जाउँ है, अन्तिमसम्म हेर्दै गर्नु होला। म तपाईँहरूलाई चाहिँ आजको फुल भिडियो देखाउँछु, म यहाँ माछा मारेको फुल भिडियो। माछी मार्न जाउन दाजै काला पानीमा। ए ल है ल है, आयो आयो है आयो, आउला त आउला, लौडा आयो। अब यो मान्छे पारी गयो, फेरि मलाई पारी आउनु भन्छ, अब कहाँबाट जाने हेर्नु न, यस्तो खोला छ तेरिका, के गर्ने, आफू पारी जान सकिएन, यस्तो छ खोला है। अब वारीदेखि नै बनाउनु पर्ला भिडियो, माछा मरेको नमरेको थाहा भइहाल्छ। माछा मरेपछि उसले वारीतिर फाल्छ। अरे गहिरो छ यो खोला, बहुत गहिरो छ यता हो, हेर्दाखेरि मात्रै यत्तिको देखिने हो, भयङ्कर छ नि। माछा मर्दैन क्या हो, मार्न पर्यो मार्न पर्यो। ल अब यहाँनिर माछा मर्ला कि नमर्ला है, एउटा चाहिँ आउँछ जस्तो लाग्यो मलाई, एउटा ओन्ली वान निकाल्नु पर्यो है, निकाल्नु पर्यो। ल आएन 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 आएन, यसमा मर्ला त, आउनु पर्यो है माछा, आउनु पर्यो एउटा। माछालाई तपाईँहरूलाई चाहिँ एकदमै मेरो भ्लगमा चाहिँ स्वागत छ है। यदि नयाँ हुनुहुन्छ भनेपछि मेरो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। आवाज त्यति राम्रो क्लियर नआएको हुनसक्छ, त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु। माछा मार्ने त हो, अब माछै मर्दैन के गर्ने होइन। आएन माछा आएन। कैलाश खोलामा माछा पनि रित्तिए जस्तो लाग्यो। खोला हेर्दा यस्तो माछै माछा हुने जस्तो छ, तर अलि बेटाइममा आएपछि माछै नबन्ने क्या यतातिर। के गर्ने, गाह्रो छ गाह्रो। यहाँनिर हानेपछि चाहिँ मर्छ होला जस्तो लाग्छ है मलाई। अर्को माछा एउटा आयो धेरै मिनटको बादमा। कुन माछा हो यो? हाम्रोतिर यो माछालाई गिठी माछा भन्छ है, तपाईँकोतिर के भन्छ कमेन्ट गर्नु होला है सबैजनाले। आज सोचेको जस्तो माछा मरेन। हेरौँ त्यहाँ माथिसम्म खेल्ने हो जाल त, हेरौँ कतिको मर्छन्। अहिलेसम्म कति 5वटा मरे जम्मा माछा, ओन्ली 5। ओ माका भयङ्कर माछा आयो है, भयङ्कर। ए ल माछा चाहिँ बहुत ठुलो माछा आयो है। ए मारे पहिला हो, माछा चाहिँ आयो। बाफरे, हेर्नु त, लगभग लगभग 1 केजी जत्रो होला यो माछा। ऊ ओसाला माछा हो है फेरि, धेरै राम्रो। लगभग लगभग 1 केजी जत्रो माछा मऱ्यो। अब यस्तो यस्तै माछा मरेपछि त 2-3वटा भए पनि हुन्छ, धेरै पनि चाहिँदैन। यस्तो यस्तै हो भनेपछि 2-3वटा माछा भए पनि हुन्छ, धेरै पनि किन मार्ने हो र होइन। अर्को पनि मार्न पर्यो, ए अर्को पनि मऱ्यो फेरि। तेरिका सानो सानै हो मसाला, धेरै ठुलो पनि होइन। ऊ सेतो सेतो, ए मासला, ऊ मसला माछा है यो, सानो छ, 50 ग्राम होला यो, कति होला र।
अर्को माछा पनि मर्यो फेरि, ठिक छ, मर्दैछन्। हामीसँग अब लगभग लगभग भइसक्यो 8-9 वटा माछाहरू। हाम्रो सरले जाल खेल्दै हुनुहुन्छ अझै पनि। होप अझै ठुल्ठुलो माछा मरोस् होइन, अनि बेलुका चाहिँ अनि तारेर खाने भन्ने हो आज। हेर्दै जाउँ मर्छन् कि मर्दैनन्। मरेन। अब यहाँनिर चाहिँ आउँछ जस्तो छ है एउटा माछा। आउला नि, आउला आउला, आयो आयो, आएन आएन। त्यही पारीबाटै खेलौँ, माथिबाट चढ्ने हो। वारी कहाँ आउने त अहिले होइन, वारीभन्दा पारीतिर ठिक छ जस्तो लाग्यो। माछा मरिराखेको। मछली नहीं आया, मछली नहीं आया। 10 मिनट हो गया, अभी तक नहीं आया मछली। ऐसा क्यों हो रहा है? अब तो आना चाहिए। अरे आ जाओ। नहीं आया, नहीं आयो, नहीं आया, नहीं आया। हामीले माछा मार्न सुरु गरे ऊ यो पिपलको बोटदेखि हो, सिमलको बोट, त्यहाँबाट यहाँसम्म हान्दैछ हामी। यो माछालाई माछै मर्दैन क्या हो, आउनु पर्यो नि माछा। आजा छुले मेरी चुनरी सनम, कुछ ना मैं बोलूं तुझे मेरी कसम, आई जवानी सर पे मेरे क्या करूं। के भयो, माछा मर्यो कि भने हो, नमरे रहेछ। अब यता चाहिँ एउटा न एउटा माछा चाहिँ पक्कै पनि मर्छ है। मर्ने ठाउँ कहाँ हो कि ऊ यहाँनिर कि तपाईँको अब यहाँनिर यसले हान्छ कि हान्दैन हेरौँ, ढुङ्गाको यतापट्टि, अनि ऊ यो ढुङ्गाको मासतिर दुईवटा ढुङ्गाको बिचमा, ऊ त्यो छेउको त्यो दुईवटा ढुङ्गाको बिचमा, यतिमा चाहिँ एउटा माछा चाहिँ मर्नुपर्छ है। ल हेरौँ मर्छ कि मर्दैन। कहाँ हान्छ हेरौँ है। ऊ यहाँनिर हान्ने होला, दुईवटा ढुङ्गाको बिचमा हान्नु पर्यो है। हो त्यहाँ नत्र यहाँनिर त कन्फर्म भयो त। आएन। हेलो, ए भाइ, हजुर हो, त्यहाँनिर पनि माछा मर्ने ठाउँ चाहिँ हो। मर्छ कि मर्दैन हेरौँ है। हल्लायो हल्लायो, आएन। अब माछा मार्ने काम इन्डिङ इन्डिङ हुन्छ जस्तो छ अब। ए उ यहाँ पल्तिर छ नि माछा। हो, आइज, एउटा त आयो, एउटा लौडा लौडा। आइज आइज आइज, आएन। ल अब फाइनल्ली अब हिँड्ने अब एकछिनमा।